भरतपुरवासी नागरिकहरू एउटा विशेषज्ञ सेवा राम्ररी पाउनेछन् र थप अतिरिक्त सेवा पनि आजदेखि पाएका छन्। यसप्रति पनि हामी सबैलाई बधाई भन्न चाहन्छु र अस्पताल परिवारलाई हृदयदेखि आभार व्यक्त गर्दै र शुल्कहरू खर्चहरू हुँदाखेरि छुटको लागि भन्नुहुन्छ प्रत्येक नागरिकले व्यक्ति व्यक्तिले भन्दाखेरि हामीलाई पनि एकदमै त्यो खालको एउटा प्रेसर हुने र नागरिकले सुविधा पनि अलिकति पाउनलाई कमी हुने त्यो खालको अवस्थाहरू थियो। अब यसले गर्दाखेरि हामीलाई एकदम सहज भएको छ। भरतपुरवासीले एकदमै यसले एउटा सकारात्मक सहयोग पाउनु हुनेछ। अब समग्रमा 30% छुटका कुरा हामीले त अझ 25% भन्ने थियो होइन, अलिकति बढाउन कमसेकम 5% भयो भने बढाउँ, 30% पुऱ्याउँ भन्दाखेरि हाम्रो पहिलो प्रस्तावमै सहज ढङ्गले खास गरेर अध्यक्षज्यूले र सिंह अस्पताल परिवारले सहज ढङ्गले यसलाई चाहिँ सहमति गरेर आज सम्झौता गरिएको छ। त्यसप्रति पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि हामी यसै गरी अगाडि बढ्नेछौँ। द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गर्ने यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र मेडिकल कलेज चितवन मेडिकल कलेजका अध्यक्षज्यू, सञ्चालकज्यू र आदरणीय डाक्टर साहब हरिश्चन्द्र न्यौपानेज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका चितवन मेडिकल कलेजका कार्यकारी निर्देशकज्यू र मेडिकल कलेजका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, भरतपुर महानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, उपस्थित सबै महानुभावहरू र पत्रकार सञ्चारकर्मी सम्पूर्ण पत्रकार साथीहरू सबैलाई हार्दिक स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु। र एकदम हतारमा पनि छौँ। आदरणीय डाक्टर साहब काठमाडौँ जाने थियो, भोलि पर्सि गरे पनि हुने थियो र राम्रो कामको लागि ढिला किन भनेर हामीले एकदम हतार हतारमा, किनकि जनताले पाउने सेवामा किन हामी चाहिँ ढिला गर्ने भनेर छिटै गरौँ भन्ने हिसाबले एउटा पवित्र काममा आज यो द्विपक्षीय सम्झौता भएको छ। त्यसको लागि एकदमै खुसी व्यक्त गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट र चितवन मेडिकल कलेजका आदरणीय अध्यक्षज्यूलाई सिंह महानगरपालिकाको तर्फबाट, महानगरवासीको तर्फबाट उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। किनकि विगत वर्षदेखि नै उहाँले पनि यो विषयमा अलिकति इच्छा जाहेर गर्नुभएको थियो। अध्यक्षज्यूले डाक्टर हरिश्चन्द्र न्यौपानेज्यूले पनि भन्नुहुन्थ्यो, पटक पटक भेट्दाखेरि पनि औपचारिक अनौपचारिक छलफलमा पनि उहाँले भन्ने गर्नुहुन्थ्यो र महानगरपालिकाको तर्फबाट पनि गरौँ गरौँ भन्ने हुन्थ्यो, तर के के नमिलेको चाँचो फाँचो अलिक नमिलिराखेको अवस्था थियो। तर यसको एकदमै मिडिएटरको रूपमा, मध्यस्थकर्ता भनौँ न त्यो रूपमा हाम्रो चितवन के अरे पत्रकार महासङ्घका चितवनका अध्यक्षज्यू नारायण अधिकारीज्यूले यसको मध्यस्थकर्ता एकदमै राम्ररी उहाँले भूमिका निर्वाह गरिदिनु भयो। त्यसको लागि पनि म महानगरपालिका तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि एकदमै समय एकदमै अब नहुने बेलामा जति हामी अब तयारीमा जुटे पनि गरौँ भने पनि हुँदैन, तर चाहिँ हुने बेलामा यसरी आकस्मिक ढङ्गले एकदमै यति छिटै पनि हुँदो रहेछ भन्ने कुरा पनि यो एउटा ज्वलन्त उदाहरण पनि बनेको छ। त्यसप्रति पनि म एकदम धन्यवाद दिन चाहन्छु। र यो भरतपुर एउटा मेडिकल सिटी, अब यो मेडिकल सिटी हुँदै गर्दाखेरि काठमाडौँ पछि स्वास्थ्य उपचार गर्ने थलोको रूपमा यो भरतपुर चितवन जिल्ला, यो भरतपुर महानगरपालिका रहेको छ। अब मेडिकल कलेजहरू छन्, अब राष्ट्रिय स्तरका अस्पतालहरू छन्, थुप्रै निजी अस्पतालहरू छन्। अब स्वास्थ्य उपचारको हिसाबले राम्रो विशेषज्ञ सेवा पाउने ठाउँको रूपमा यो परिचित छ। यो सबै हिसाबले सुविधा सम्पन्नता छ, स्वास्थ्य उपचारको हिसाबले सुविधा सम्पन्नता छ। यो सँगसँगै सेवा पनि पाउनुपर्छ नि त भन्ने हिसाबले पनि यो जमर्को हामी सबैको पक्षबाट भयो र आज हामी सफल भएका छौँ। र यसले पक्कै पनि भरतपुरवासी यहाँका यत्रो ठुलो मेडिकल कलेजहरू हुँदै गर्दाखेरि, अस्पतालहरू हुँदै गर्दाखेरि, अस्पतालै अस्पतालको सहरको रूपमा रहँदै गर्दाखेरि जनता यहाँका नागरिकले पाउने सुविधा के भन्ने खालका प्रश्नहरू थिए, हाम्रा मनमा पनि खड्किराखेका थिए। आजबाट कमसेकम यो यति ठुला ठुला अस्पतालहरू हुँदै गर्दाखेरि यहाँका नागरिकले पनि केही त पाए भन्नलाई हामीलाई पनि एकदमै त्यसले एउटा गर्वको अनुभूति, गौरवान्वित पनि बनाउनेछ र नागरिकले सुविधा पनि पाउनेछ। यो पनि एकदमै एउटा सकारात्मक र खुसीको कुरा हो भन्ने पनि म राख्न चाहन्छु। र चितवन मेडिकल कलेज परिवारलाई म महानगरपालिका तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी हिजो पनि राम्रो एउटा सहकार्य, हरेक काममा सहकार्य गर्दै आएका थियौँ भने आउने दिनमा पनि एउटा बलियो र एउटा सकारात्मक ढङ्गबाट अगाडि बढ्ने र त्यो खालको एउटा सहकार्यको नमुना मोडेल एउटा खडा गरेर अगाडि बढ्ने महानगरपालिकाको तर्फबाट पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब छुटका कुरा, सम्झौताका बुँदाका कुरा सबै कुरा यहाँ वाचन भइसकेको छ। सञ्चारकर्मी साथीहरूले पनि यसलाई हेरेर अलि राम्ररी यो विषय एउटा अब हेर्दाखेरि सामान्य जस्तो लागे पनि यो महत्त्वपूर्ण विषय हो, किनकि हामीलाई यहाँका वासी नागरिकहरूले उपचारमा जाँदाखेरि अब अलिकति विशेषज्ञ सेवा राम्रो एउटा स्वास्थ्य उपचार गर्नका लागि भनेर मेडिकल कलेजहरू, निजी अस्पतालहरूमा जाने गर्नुहुन्छ र ठुलो अब शुल्कहरू खर्चहरू हुँदाखेरि छुटको लागि भन्नुहुन्छ प्रत्येक नागरिकले व्यक्ति व्यक्तिले भन्दाखेरि हामीलाई पनि एकदमै त्यो खालको एउटा प्रेसर हुने र नागरिकले सुविधा पनि अलिकति पाउनलाई कमी हुने त्यो खालको अवस्थाहरू थियो। अब यसले गर्दाखेरि हामीलाई एकदम सहज भएको छ। भरतपुरवासीले एकदमै यसले एउटा सकारात्मक सहयोग पाउनु हुनेछ। अब समग्रमा 30% छुटका कुरा हामीले त अझ 25% भन्ने थियो होइन, अलिकति बढाउन कमसेकम 5% भयो भने बढाउँ, 30% पुऱ्याउँ भन्दाखेरि हाम्रो पहिलो प्रस्तावमै सहज ढङ्गले खास गरेर अध्यक्षज्यूले र सिंह अस्पताल परिवारले सहज ढङ्गले यसलाई चाहिँ सहमति गरेर आज सम्झौता गरिएको छ। त्यसप्रति पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि हामी यसै गरी अगाडि बढ्नेछौँ। भरतपुरवासी नागरिकहरू एउटा विशेषज्ञ सेवा राम्ररी पाउनेछन् र थप अतिरिक्त सेवा पनि आजदेखि पाएका छन्। यसप्रति पनि हामी सबैलाई बधाई भन्न चाहन्छु र अस्पताल परिवारलाई हृदयदेखि आभार व्यक्त गर्दै र यो छोटो भएको कारणले गर्दाखेरि अब डाक्टर साहबलाई हतार भएकोले मैले अलिक धेरै विषयवस्तुहरू भनिनँ। फेरि पनि सबै उपस्थित यहाँहरूलाई पनि एकदमै आकस्मिक ढङ्गले खबर गरियो सबैलाई। अब लगभग 15 मिनटको बिचमा सबै तयारी भएको हो। 15 मिनटको बिचमा सबै सम्झौताका बुँदाहरूदेखि लिएर सबै हाम्रो छलफल र सहमति र बुँदाहरू तयार गरेर सम्झौता पत्र तयार गरेर यहाँहरूलाई खबर गरेर एकदम अब राम्रो कामको लागि हुँदाखेरि आकस्मिकतामा गर्दाखेरि यति खालको यो खालको उपस्थिति एकदमै जुन ढङ्गले भयो त्योप्रति पनि यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्य गर्न सफल भएकोमा हामी सबैलाई बधाई भन्दै यो कार्यक्रममा
जनरल एनेस्थेसियाको चाहिँ 50%।
अब हजुर त्योभन्दा डाक्टर साहबले अघि भनिसक्नु भएको छ।
50%
यो विषयलाई पनि यहाँ मिडियाका साथीहरूले अलिक राम्ररी समाचारहरू बनाइदिएर अब सूचनाको हक नागरिकहरूलाई पनि यो कुराको सन्देश प्रवाह गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
पछि
पछि गरौँ नि हुन्छ।
यसलाई ह्यान्डओभर गरौँ न।
कतापट्टि हो यसलाई?
यसरी देखाएको।
होइन, फाइल होला न।
उहाँले यो मैले
उल्टो पऱ्यो कि सुल्टो पऱ्यो?
उल्टो
उल्टो भयो।
ए।